एयरपोर्टको भूमि भनेको वास्तवमा भन्ने हो भने गोचारण भूमि हो। कुनै समय एयरपोर्टको भूमि कस्तो थियो भन्दा गाईहरू चर्नको लागि छुट्याइएको एउटा भूमि थियो। जुन समयसम्म हाम्रो देशका शासकहरू, हाम्रो देशका राजा महाराजाहरू अत्यन्तै धार्मिक भावनाले ओतप्रोत थिए। उनीहरूको मनमा देशभक्तिको एउटा उद्गार थियो, जबसम्म देशभक्तिको एउटा भावना जबसम्म थियो, राष्ट्र प्रेम थियो, गौ प्रेम थियो, धर्म प्रेम थियो, तबसम्म गोचारण भूमिको रूपमा त्यो भूमिलाई छुट्याइएको थियो। यो चाहिँ गौमाताहरूको भूमि है, हामीले गौमाताहरूको लागि नितान्त छुट्याएको ठाउँ हो। यहाँ गाईहरू चर्ने ठाउँ यो हरेक दिन। तर आज हाम्रो दुर्दशा हेर्नुहोस्। अब हाम्रो देशमा एउटा राष्ट्रिय जनावरको रूपमा गाईलाई त लिइन्छ, तथापि अब गाईहरूको दशा हेर्ने हो भने पनि पछिल्लो समय गाईहरू यसरी काटिरहेका छन्। हिन्दू राष्ट्र नेपालमा जहाँ चाहिँ 94% ओमकार परिवारहरू अटाएका छन्, तर दुःखको कुरा हामीले भन्नै पर्ने हुन्छ, त्यस्तो देशमा पनि आज गौ हत्या भइरहेको छ। पछिल्लो समय जति गौ हत्याका घटनाहरू हाम्रो देशमा घटे, राज्यबाट कुनै पनि प्रकारको त्यस्तो खोजी नीति नै भएन। यद्यपि नीतिहरू निर्माण भएका छन्, तर पालन गर्ने को त? राज्य पनि उस्तै भयो, जनता पनि उस्तै, अनि धर्म पनि हामी त्यही प्रकारले धर्मलाई पनि हामीले भुल्दै भुल्दै लग्यौँ। त्यसै कारण सम्भवतः हुनसक्छ आज गौमाताको पनि हामीलाई श्राप लागेको छ। अझै हाम्रो नेपालको यो पश्चिमी भेगतिर, लुम्बिनी प्रदेशतिर अथवा सुदूरपश्चिम प्रदेशतिर हेर्ने हो भने गाईहरूको दशा बडो दयनीय छ। जबसम्म गौमाताले दुध दिन्छन् तबसम्म मात्रै गौमाताको बास छ घरमा। जुन दिनदेखि दुध दिन छोडिन् अनि भोलिपल्टदेखि गाई हुन्छ बाटोमा अथवा गौशालामा, त्यो गाईको स्थान घरमा छैन। हामी मानव कति धेरै निर्दयी भयौँ त, एकपटक विचार गरौँ त, मनन गरौँ त यो कुरालाई, कति स्वार्थी बन्यौँ आज हामी। मलाई भन्नुभयो एक दुईजनाले यहाँ गाईहरू कसरी बिक्री हुन्छ, कस्तो छ बिक्री भाउ भन्दा 2000 3000 धेरैमा 3500। मन लाग्छ भने गौशाला जाने, 3500 तिर्ने एउटा लैनो गाई आउँछ, लिएर आउने घरमा राख्ने। मन लाग्दैन तुरन्त भोलिपल्ट त्यो गाईलाई लिएर जाने, 3500 दिने, लगेर गौशालामा दिने, गौशालामा सुरक्षित। अब हेर्नुहोस्, गाईप्रतिको कुनै भक्ति नै छैन हामीसँग। थोरै पूर्वतिर हजुरहरू जानुभयो भने यस्तो अवस्था अलि छैन है। पूर्वतिर गाई जे भए पनि भक्तहरूले एक वर्षसम्म पाल्नुहुन्छ। दुध दिन छोड्ने बित्तिकै घरबाट छोडिहाल्ने भन्ने त्यस्तो चलन पूर्वतिर अलि छैन, तर पश्चिमतिर हामीले यो एउटा दुर्दशा देख्यौँ। अब अर्को विडम्बनाको कुरा, पूर्वतिर प्राय गरेर लोकल गाईहरूको अभाव छ। जो यहाँका रैथाने गाईहरू थिए, जसमा एउटा विशुद्ध जो शक्ति थियो, जसको दुधको बारेमा, जसको गोबरको बारेमा आज साक्षात नासाले पनि वर्णन गरिरहेको छ। नासाका वैज्ञानिकहरूले पनि जसको जुन लोकल गाईको दुध, पञ्चगव्य आदिको बारेमा प्रशंसा गरेका छन्, रिसर्च गरिरहेका छन्। सबैभन्दा धेरै रिसर्च गर्ने देश आज अमेरिका गाईमाथि। त्यस्ता अद्भुत अद्भुत तथ्यहरू आज अमेरिकाले बाहिर ल्याएको छ। र दुःखको कुरा, अब पूर्वतिर पूर्वी भेगमा हजुरहरू जानुभयो भने प्राय गरेर लोकल गाईहरू लगभग हराएको अवस्था छ, हरेक घरमा जर्सी गाई। अब पश्चिमतिर हामी आयौँ भने लोकल गाईहरू अलिकति धेरै मात्रामा देख्न पाइन्छ, जर्सी अलिकति कम छन् यता, होइन? यो अवस्था छ। गाईको एउटा जुन महत्त्व थियो हामीले यसलाई बिर्सिँदै बिर्सिँदै लगेका छौँ। गोचारण भूमिहरू आज मासिँदै मासिँदै गएको अवस्था छ। र तीर्थहरूको जुन अवस्था छ, तीर्थहरूको अवस्था पनि, तीर्थहरूको महिमा पनि आज घट्दै गयो। कारण हाम्रै कारणले कि हामीले तीर्थलाई आज दूषित बनाउन